म सुनिरहेको छु, साथीहरू एकदम एक्साइट, धेरै एक्साइट हुनुहुन्छ।
साथीहरू केही बोलेको छैन, बोलेको छैन, तपाईँले के सुन्नुभयो?
धेरै एक्साइट, एकदम राम्रो, गुड, यस्तो हुनुपर्छ क्या। एउटा यो स्पिरिट यो हो क्या, घटाए बेला किन्नलाई तिर लाग्ने, बढाए बेला बेच्नतिर लाग्ने। एकदम मन पऱ्यो मलाई तपाईँको स्ट्राटेजी। हुन त मेरो स्ट्राटेजी हो यो, होइन? अब मेरो स्टकहरू बढिरहेको छ, म धेरै गर्नु पनि जरुरी भएन।
ठिकै छ, ठिकै छ। स्टक त गर्नु पर्यो नि दाइ, गर्नु पर्यो, गर्नु पर्यो।
म खुसी छु समग्रमा भन्नुपर्दा। I love Khushi, I love my Khushi.
अनि हाम्रो अनि शहीद गङ्गा के छ, के हुन्छ त्यसको? ए 2 रुपियाँ माइनस रहेछ, के हो, केही गाह्रो हुन्छ। आज माछा खानेहरू पनि लाइन लागेर रहेछन्। माछा खानेहरू पनि लाइन लगाएर बसेको रहेछ, राम्रो रहेछ। बुढी बुढी पनि खायो होला, दर्शन बढाएको थियो, त्यसपछि घटेको त्यसपछि। बुम बुम बुम। दाजु, यो एमडिपी र इडिपिएललाई कसरी हेर्नुहुन्छ तपाईँले?
नहीं था। अगर तुम्हारे पास पैसा होता तो लड़की का बाप खुद खान नहीं बन जाता।
उडाउँदै उकालीको बादललाई उडाउँदै तिल्याउँदै गुराँसभरि पाको फुलो पाको फुलो पाको फुलो जोरलीमा बतास चल्यो, जोरलीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो जोरलीमा।
मलाई लाग्छ यो क्लब हाउसमा हामी स्पेसली बोल्ने खाले मान्छेहरू छ नि, झनै झनै हामी अप्पर अप्पर मिडल क्लासको मान्छेहरू कि सर। 2000 रुपियाँमा मान्छेको नागरिकता नबनेर अड्किरहेको कान्तिपुरमा छापिएको छ क्या तपाईँको। जस्तो कि तपाईँले पढ्नुभयो, तपाईँ अब पोखराकै हुनुहुन्छ जस्तो मलाई लाग्यो। तपाईँकै पोखराकै तपाईँको छिमेकी जिल्ला तनहुँमा तपाईँले याद गर्नुभएको भएर तनहुँ नगरपालिका है के भन्ने रहेछ, त्यो दमौली एरियाको खानेपानीको मुख्य ट्याङ्कीमा कोरोनाको बेलामा एउटा शव तैरेको भन्ने तपाईँलाई याद छ कि याद छैन? आजभन्दा 3-4 वर्ष अगाडि।
एकदम थाहा छ।
त्यसमा चाहिँ के सुन्नुहोस् है, त्यसमा के भएको रहेछ भन्दा नि, एकजना परिवारमा केटाले चाहिँ श्रेष्ठ केटीलाई चाहिँ तपाईँको 2 वर्ष अगाडि 10,000 पैसा दिएको रहेछ। हेर्नुहोस् है, 10,000 पैसा जति माग्दा पनि फिर्ता नगरेर मारेर त्यहाँ फाल्दैछ। हेर्नुहोस्, अर्को एक्जाम्पल म तपाईँलाई दिन्छु। यस्तो के तपाईँको एकदमै त्यो हुन्छ नि तपाईँ 5,000 7,000को लागि क्या, जस्तो कि मैले 5-6 महिना अगाडि
ए सर, सुन्नुहोस् सुन्नुहोस्, नेपालको नगनाउनुहोस् है, नेपालको नगनाउनुहोस्, म डेभलप कन्ट्रीको दिल्लीको नेपालभन्दा बढी क्राइम भएको देखाउँछु कि तपाईँसँग डेटा खोज्नुहोस् अहिले।
इक्जाम्पल हुन्छ, इक्जाम्पलले म्याटरै गर्दैन।
अमेरिकाको भन्नुभएको, अमेरिका कहिले पनि तपाईँको ह्युम्यानिटीको बिकनको एउटा ऊ होइन क्या sir. America is an experiment.
युरोपमै मैले
अमेरिकामा इन्कम इनइक्वालिटी यति बेसी छ नि। तपाईँलाई अर्को म फर इक्जाम्पल तपाईँलाई म भनिदिन्छु, आइसल्यान्डमा 2009मा एउटा अमेरिकी स्टुडेन्टले युनिभर्सिटी त्यो रेकाभिकको त्यो युनिभर्सिटीमा मास्टर्स स्टुडेन्टले थेसिस गरेको थियो। त्यहाँको युनिभर्सिटीको केटकेटीलाई सोधेको सिम्पल क्वेसन थियो, "Are you rich or poor?" भनेर। 97% रेस्पोन्डेन्टले के भनेर थाहा छ तपाईँको? "I don't know" भन्यो। अमेरिकी कहिले पनि मानवताको लागि अमेरिका कहिले पनि तपाईँको एउटा बिकन होइन क्या सर, त्यो एउटा एक्सपेरिमेन्ट हो।
होइन सर, मैले माने नेपाल गरिब भन्नुहुन्छ मान्छु होइन, नेपालमा क्राइम बढी हुन्छ भनेर म मान्दै एक्सेप्ट गर्दिनँ कि तुलनात्मक रूपमा है, त्यो चाहिँ मान्दिनँ क्या मैले, गरिब चाहिँ एक्सेप्ट गर्छु है, हो क्राइम बढी हुन्छ होइन, तुलनात्मक रूपमा नेपाल अझै शान्तिपूर्ण छ।
मैले के भन्नु खोजेको भने, होइन, मैले के भन्नु खोजेको भने नि, क्राइम भनेको तपाईँको एउटा एउटा क्राइम तपाईँको इन्कम इनइक्वालिटीले हुन्छ क्या। जस्तो कि तपाईँले हुन्छ नेपालको विभेदमा जनयुद्धको एउटा कारण चाहिँ तपाईँको के हो भन्दाखेरि यही इन्कम इनइक्वालिटी हो क्या तपाईँको। किन भन्दाखेरि ल्यान्ड डिस्ट्रिब्युसन तपाईँले हेर्नुपर्ने हुन्छ। मैले कति अब